मान्छे नबोलुन्जेलसम्म सबै बुद्धिमानी, बोलेपछि को कति पानीमा हो। जो देशको प्रधानमन्त्री हुन्छु भन्छ ऊ चाहिँ नगरपालिका, काठमाडौँ महानगरपालिकालाई तुलना गर्छ देशसँग, प्रधानमन्त्रीको कुर्सीसँग।
हो, महानगरपालिका। हो हो।
भने त त्यहीँ बसेको भए भइहाल्थ्यो नि, होइन? त्यही कुर्सीलाई यो त देश चलाउने हो।
हो।
यहाँ चाइनाको राष्ट्रपतिसँग कुरा गर्नुपर्छ, भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ, अमेरिकाको राष्ट्रपतिसँग कुरा गर्नुपर्छ। अमेरिकाको राष्ट्रपतिसँग कुरा गर्दाखेरि यस्तालाई कस्तो गर्छ भन्ने कुरा पाकिस्तानको प्रधानमन्त्री जाँदाखेरि के गर्दो रहेछ तपाईँहरूले देखेकै छ।
रवि र हर्कलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ तपाईँले नेताको रूपमा?
म हर्क आम मान्छेको नेता हो, जित्यो भने।
रवि चाहिँ?
रवि त अमेरिकन हो नि, सिधीको नि। जो अमेरिकामा बानी परिसक्यो, तपाईँ के अरे टोयलेट पेपरले चाक पुछ्ने बानी परिसकेपछि तपाईँ पानी चलाउन गाह्रो पर्छ, हो कि होइन?
ए त्यही हो।
अब त्यो त तपाईँ जान्नु, बानी बिग्रेका मान्छे त्यस्तो
तपाईँले जसरी अमेरिकन भन्नुभयो नि, उनले चाहिँ जस्तो अमेरिकी नागरिकता त्यागेको निस्सा देखाउन भनेर सारा विश्लेषकहरूले कतिपय अभियन्ताहरूले चुनौती पनि दिनुभएको छ, के उनले अहिलेसम्म पनि अमेरिकी नागरिकता त्यागेको छैन होला?
होइन। छ भन्छन् त, अब देखाइदिएदेखि म नेपाली भनौँला नि।
कसरी हेरिराख्नु भएको छ अहिले जुन ढङ्गले तयारी भइराखेको छ निर्वाचनको? अब शान्तिपूर्ण तरिकाले हुन्छ कि अझै पनि चुनाव बिथोलिने सम्भावना छ कि? दुर्गा प्रसाई अस्ति मात्रै पक्राउ परे, उनले अब शान्ति खलल पुर्याउने हिसाबले अभिव्यक्ति दिए, 8 गतेबाट सारा देशै ठप्प हुने गरी म आन्दोलन गर्छु, यो चुनाव हुन दिन्न भनिराखेका थिए। उनले त फेरि बालेन शाह र सविता गौतमको हामी त्यो भिडियो पनि ल्याउँछौँ चुनाव अगाडि नै, जसले गर्दा यो राष्ट्रिय धरोहरहरू जल्यो, संसद, सिंहदरबार, सर्वोच्च अदालत जल्नुमा यिनीहरूको भूमिका थियो भनेर अस्ति पत्रकार सम्मेलन पनि गरे। दुर्गा प्रसाईको पक्राउले चाहिँ यो चुनाव बिथोलिने सम्भावना कतिको देख्नु भएको छ?
अब न्यु खोज्नेलाई त न्यु त चाहिने हो जनक भाइ, होइन?
हजुर हजुर।
भरसक न्यु दिनु हुँदैन थियो यो सरकारले, यो सरकारले गल्ती गरेको हो।
हजुर हजुर।
भोलि 7 गते सायद यिनीहरूको वार्ता थियो क्यारे, मैले सुने अनुसार।
ओहो।
त्यो वार्ता गरेको भए, एउटा कमिटमेन्ट गरेको भए पनि हुने थियो।
हजुर।
दुर्गाका मागहरू नाजायज थिएनन्, अलिकता बेसी थिए, त्यो बेग्लै कुरा हो। त्यो चिज दुर्गालाई सम्झाएको पनि हुन्थ्यो। यो सरकारको काम अगर चुनाव गर्ने हो शान्तिपूर्वक भनेपछि उसले त कसैलाई पनि चिडाउनु त हुँदैन नि त, रिस उठाउनु त भएन नि।
हो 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 हो।
किन जानी जानी गरेको? मेरो विचारमा दुर्गालाई छोड्नु नै बुद्धिमानी हुन्छ।
दुर्गालाई त अब चुनावसम्म, चुनाव नहुँदासम्म राख्ने कुराहरू आइरहेको छ।
त्यो भयो भने एउटा न्यु हुनसक्छ। भोलि गएर तपाईँको चुनावको बेलामा भन्दा अगाडि तपाईँलाई अब उनले उठाएका सवालहरू, खास गरिकन 75 लाख बचतकर्ताले जवाब माग्छन् यी सदस्यहरूसँग, उम्मेदवारसँग।
हो।
त्यस बेलामा यी सदस्यहरूलाई, उम्मेदवारहरूलाई अप्ठ्यारो पर्छ, त्योभन्दा अप्ठ्यारो बालेनलाई पर्छ जो प्रधानमन्त्रीका क्यान्डिडेट छन्। त्यस्तै अप्ठ्यारो गगनलाई पनि पर्छ र पार्टीका सभापतिहरूलाई पनि पर्छ मेरो विचारमा। प्लस हामी कहाँमा हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार भएको छ, त्यसको जगेर्ना गर्नपट्टि, त्यसको संरक्षण होइन, पुनरुत्थान गर्नु पर्यो, पुनर्स्थापना हुनु पर्यो। यो फैलिएको छ यो धर्मनिरपेक्षबाट, त्यसको चाहिँ एउटा ठोस जवाब चाहिँ दिनुपर्छ। त्यो जवाब दिनलाई किन अन्कनाएका छन् थाहा छैन। अब स्वर्णिमले त हामी संरक्षक भनेको छ, 3 करोडको नेपालीको संरक्षक एउटा पार्टी हुँदैन, एउटा पार्टी हुँदैन।
हो।
त्यसमाथि पनि यो 200 करोडभन्दा बेसी हिन्दू छन् दुनियाँमा, 60 करोडभन्दा बेसी बुद्धिस्ट छन्।
हो।
त्यसको संरक्षकको तीर्थस्थल नेपाल हो।
तिनीहरूको चित्त र तिनीहरूको संरक्षक चाहिँ स्वर्णिम हुन सक्छ कि बालेन हुन सक्छ कि रवि हुन सक्छ, यस्तो बकमफुसे कुरा गर्ने हो अहिले 21औं सदीमा? यस्ता बकमफुसे कुरा होइन। दुनियाँले चाहेको हाम्रो पहिचान हामीलाई चाहियो, नेपालीको पहिचान नेपाललाई चाहियो। अब अहिले त हामी त क्रिस्चियन देश हुने हो कि मुस्लिम देश हुने हो कसैलाई थाहा छैन। भोलि यहाँ क्रिस्चियन्सहरूको बाहुल्य भइदियो, मुस्लिम्सहरूको बाहुल्य भएर चाहिँ यो चाहिँ हिन्दू नै यहाँबाट हरायो, सनातनी नै हरायो भने ठुलो हामी माथिको चाहिँ विपद आउँछ, नेपाल नै मासिन सक्छ, यसको जवाब दिनुपर्छ।
स्वर्णिम वाग्लेको कुरा गर्नुभयो, उहाँले त अहिले जस्तो एमसिसीको बारेमा विगतमा चाहिँ हामीले 51 अर्ब अमेरिकी रुपियाँ अथवा 51 मिलियन डलर अमेरिकी डलर रुपियाँ हामीले ल्याउन हामीले पनि निकै पहल गऱ्यौँ भनेर एमसिसीको पक्षमा गुणगान गाउनुभएको थियो। अहिले हालै एक अन्तर्वार्तामा चाहिँ फेरि होइन त्यो एमसिसी पास गर्ने बेला म थियो, म सांसद थिएँ, काङ्ग्रेस एमाले माओवादीले पास गर्ने अनि म साधारण नागरिकलाई मलाई चाहिँ यसरी आरोप लाउने यो वाहियात कुरा हो भन्ने कुरा गरे। यो दोहोरो चरित्रलाई कसरी हेर्नु?
होइन त, होइन, त्यसैले त जनताको विश्वास स्वतन्त्र पार्टीबाट उठ्दैछ त बिस्तारै बिस्तारै। अस्तिको जस्तो भिड देख्नुहुन्छ अहिले तपाईँ, त्यो देख्नुहुन्न नि। किन देख्नुहुन्न भने यिनीहरूको बोलीमै ठेगान छैन। अगर एमसिसी राष्ट्रघाती हो भने स्वतन्त्र पार्टीले हामी सरकारमा आएको भोलिपल्ट अमेरिकालाई चिठी लेखेर वापस लग भन्छ।
हो हो।
अब त्यसको तर्क स्वर्णिमले के दिन्छ भने यसमा त कति अरब रुपियाँ खर्च भइसक्यो भन्छ। 31 अरब हामी यो फोकटिया चुनावमा खर्च गर्दैछौँ भने देश डुब्नुभन्दा त केही अरब रुपियाँ डुब्नु राम्रो हो नि, होइन?
हो हो हो।
त्यो चाहिँ यसपालि स्वर्णिमलाई सोधौँ, सनातनीहरूको बौद्धहरूको संरक्षण लिन सक्छ? आफ्नो पार्टी जोगाउन नसक्ने कोहीले यो कुरा गरेर हाम्रो नेपालीलाई किन बदनाम गर्छ दुनियाँ? हाम्रो यो चुनाव दुनियाँले हेरिराखेको छ, चाइनाले हेरिराखेको छ, भारतले हेरिराखेको छ, अमेरिकाले हेरिराखेको छ, बेलायतले हेरिराखेको छ।
हो हो।
त्यो हेरेको हुनाले हामीले यहाँ नाटक गर्ने, कमेडी गर्ने कि देश एक ठाउँमा स्थिरतामा कायम गरेर देश अगाडि बढाउँछौँ भनेर तिमीहरूले चाहिँ ऊ देखाउन सकेनौ, विश्वास दिलाउन सकेनौ भनेदेखि तिमीहरूलाई यहाँ जित्यौ भने पनि तिमीहरूलाई 6 हप्ता चल्न दिँदैन सरकार, भारत र चाइना र अमेरिकाले। स्थिति त्यस्तो छ नि अहिले।
भनेपछि अहिले जस्तो राजसभाले जुन हुइम ल्याएको छ त्यसका पछाडि चाहिँ खास ग्राउन्ड चाहिँ छैन होइन, त्यस्तो विश्वास गर्नुपर्ने होइन?
होइन, होला, छैन भन्दिनँ, मान्छेमा आक्रोश छ।
हो।
किन आक्रोश छ भने 24 गते भदौ जब यिनीहरूलाई हामीले फ्याल्यौँ, पुराना नेता फ्याल्यौँ, पुरानो व्यवस्था फ्याल्यौँ, पुरानो प्रतिनिधि सभा फ्याल्यौँ हामीले, किन यिनीहरूले चाहिँ यो व्यवस्था नै पुरा फ्यालेर चाहिँ अन्तरिम संविधान किन बनाएन भनेदेखि यही व्यवस्था लागू गर्नु छ, उनीहरूलाई दुनियाँ नेपाललाई परिवर्तन ल्याउनु रहन्छ भन्ने कुरा त देखियो नि।
हो हो हो।
यो सरकारलाई समर्थन कसले गरेको छ? स्वतन्त्र पार्टीले गरेको छ, बालेनले नाम लिएको हो सुशीलाजीको, होइन?
हो हो हो।
बालेनले नाम लिएर आर्मीले त्यसलाई अगाडि बढाएपछि ओलीले त्यसमा सही गरेको हो, त्यसलाई समर्थन गरेको शेरबहादुरले हो, त्यसलाई मिलाइदिएको चाहिँ प्रचण्ड र माधवले हो, अनि सही गरिदिएको चाहिँ उसले हो, राष्ट्रपतिले हो।
अनि?
भनेपछि यो त 12 बुँदेकै सरकार हो नि त। जे गरेको छ यो बालेनहरूले नै गरेको छ, यसको चाहिँ जवाब दिनुपर्छ यो चुनावको बेलामा। तर के भयो भने त्यस बेलामा अब बल्ल बुझ्दैछ यो त हामीमाथि चाहिँ एउटा षड्यन्त्र भएको रहेछ। एक हामीलाई 82को 84को चुनाव 82मा साथ दियो, तर परिवर्तन चाहिँ केही आएन। हामीले नै ओलीलाई भोट दिनुपर्ने, हामीले नै पुराना नेताहरूलाई भोट दिने हो भनेदेखि त हामीले फरक के पायौँ? एउटा फरक के पायौँ भने शेरबहादुरको ठाउँमा गगन पायौँ, अनि रवि लामिछाने बदनाम भएको ठाउँमा हामीले बालेन पायौँ, त्यही त हो नि। अब अहिले यिनीहरूलाई आफ्नो साँच्चै देशको लागि लागेको हो भनेदेखि यो संविधानमा कसरी 5 वर्ष शासन गर्न सकिन्छ त्यसको व्यवस्था गर। 75 लाख बचतकर्ताको पैसा खाइदिएको छ त्यसको व्यवस्था गर।
हो।
देशको संस्कृति, सभ्यता र आस्था कायम गरेर हामीलाई सनातनी राष्ट्र बनाऊ भनेर जनताले माग्न पाउने कि नपाउने, त्यही कुरा दुर्गाले भनेको अलिकता उसको ढङ्ग पुगेन होला।
हो।
यो सनातनी राष्ट्र र 75 लाख बचतकर्ताको चाहिँ मात्रै माग मागिदिएको भए होइन, त्यो भएको भए त यी सबै त सडकमा आउँथे नि त।
हो हो हो।
अनि त्यस बेलामा के गर्थ्यो हो कि? अब सबैको कमजोरी छ। अब हेर्दै जाउँ, चुनाव हुँदै जान्छ, कसले जित्छ। जुन पहिलेको क्रेज थियो त्यो क्रेज अब नयाँ नेतृत्व भएको कङ्ग्रेसले बिस्तारै बिस्तारै माथि बढ्दैछ, हो कि होइन? कुन दिन कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई पक्रिन्छ, त्यसपछि उसलाई नाग्ला। अब त्यो नाग्नु छैन भने राष्ट्रहितको कुरा गर, यी बकमफुसे कुरा गरेर हुँदैन। एउटा महानगरपालिकाको मेयर हुनु र प्रधानमन्त्री हुनु उस्तै उस्तै हो, उत्तिकै गाह्रो भन्नु योभन्दा लाजमर्दो कुरा के हो त?
होइन, बालेन शाहको कुरा गर्नुहुन्छ भने बालेन शाहले हालै काठमाडौँ महानगरमा पनि विदेशी चलखेल चरम रूपमा देखियो भन्ने कुरा अरे। एउटा महानगरमा विदेशी चलखेल कुरा गर्नेले राष्ट्रकै प्रमुख अभिभावक हुँदाखेरि कस्तो नाङ्गो नाच नाचिएला त्यति बेला, विदेशीको कस्तो अखडा बन्ला भनेर पनि भने। बालेन शाहको यो अभिव्यक्तिलाई कसरी हेर्नुभयो यहाँले?
तपाईँहरू आफैले यसको विश्लेषण गर्नुपर्छ, मैले किन गर्ने? मान्छे नबोलुन्जेलसम्म सबै बुद्धिमानी, बोलेपछि को कति पानीमा हो। जो देशको प्रधानमन्त्री हुन्छु भन्छ ऊ चाहिँ नगरपालिका, काठमाडौँ महानगरपालिकालाई तुलना गर्छ देशसँग, प्रधानमन्त्रीको कुर्सीसँग भने त त्यहीँ बसेको भए भइहाल्थ्यो नि, होइन?
हो, महानगरपालिका। हो हो।
त्यही कुर्सीलाई यो त देश चलाउने हो।
हो।
यहाँ चाइनाको राष्ट्रपतिसँग कुरा गर्नुपर्छ, भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ, अमेरिकाको राष्ट्रपतिसँग कुरा गर्नुपर्छ। अमेरिकाको राष्ट्रपतिसँग कुरा गर्दाखेरि यस्तालाई कस्तो गर्छ भन्ने कुरा पाकिस्तानको प्रधानमन्त्री जाँदाखेरि के गर्दो रहेछ तपाईँहरूले देखेकै छ, कसरी हकार्दो रहेछ।
हो।
अब हामी नेपालीलाई पनि त्यही क्याटेगोरीमा राख्ने हो कि? अहिले त सबैभन्दा शङ्का उठेको छ भनेदेखि त रवि र बालेनमाथि नै उठेको छ, हो कि होइन?
हो।
त्यो जुन क्रेज थियो त्यो कायम गर्न सकेन। त्यसकारण अहिले कङ्ग्रेस यिनीहरूको सङ्गठन पनि देखिँदैन, हो कि होइन? 165वटा के अरे सदस्य के अरे ऊ चाहिँ उम्मेदवार छन्, अरू जो जो प्रचार गर्न गएका छन् कोही चाहिँ हामी बालेनलाई ल्याइदिन्छौँ, अनुहार देखाइदिन्छौँ, भोट देऊ भनेर माग्छ।
यो प्रत्यक्ष निर्वाचन प्रणालीमा हो।
अहिलेको 21औँ सदीमा तपाईँहरू यङ जेनेरेसन युवाहरूले त्यो पत्याउनुहुन्छ?
रवि र बालेन ल्याउँछौँ, बहुमत दिनुहोस् भन्छन् होइन?
अनि त हामी देशको लागि त होइन, परिवर्तनको लागि होइन। त्यसैले अहिले बिस्तारी बिस्तारी शेरबहादुर भएको भए कङ्ग्रेसको पनि अहिले एमालेकै जस्तो हाल हुन्थ्यो, होइन? तर अहिले त्यहाँ नयाँ परिवर्तन आएको छ, नयाँ जोस आएको छ,
गगन आउँदाखेरि अलिकति फेरिया छ होइन, त्यहाँ आकर्षण अलिकति युवाहरूको ऊर्जा जोस जाँगर बढेको देखिन्छ।
सबै चिज होइन। अब म नाम चाहिँ कसैको पनि लिन्न, तर त्यो एउटा संयुक्त प्रयास हो, होइन? फेरि उनीहरूसँग सङ्गठन छ।
हो।
कुनै पनि सरकारको कार्यक्रम, पार्टीको कार्यक्रम गाउँघरमा लास्ट मान्छेसम्म पुर्याउन त सङ्गठन चाहियो नि त।
ओहो।
यिनीहरू विभिन्न पेसाबाट आएका, पोलिटिक्स नगरेका मान्छे आउँदाखेरि कमसेकम इमान्दारी त भइदिनु पर्थ्यो। झुट चाहिँ नबोलिदेऊ न, तिमीहरू सिकिहाल्छौ नि।
हो।
झुट चाहिँ बोलेर जनतालाई किन ढाँट्नु पर्यो? त्यही 35 वर्ष झुट बोलेको हुनाले, ढाँटेको हुनाले न हामीले चाहिँ 24 गते विरोध गर्नु परेको हो नि। हामीले फ्याल्यौँ, तिमीहरूले फेरि ल्यायो, त्यो चाहिँ गल्ती भयो।
हो।
त्यसको चाहिँ जवाब चाहिँ जनताले माग्छ।
रवि लामिछानेहरूको भिजन एजेन्डा लक्ष्य के हो, गन्तव्य के हो भनिराख्दाखेरि अस्ति मात्रै 2 दिन अगाडि मात्रै उनीहरूले नागरिकसँग राष्ट्रको करार पत्र भनेर एउटा बाचा पत्र, प्रतिबद्धता पत्र ल्याए। उनीहरूले आफ्नो सरकार बने पछाडि 5 वर्षभित्र 12 लाख रोजगारी, प्रति व्यक्ति आय $3000 पुर्याउने कुरा गरेका छन्। कुल ग्रास्त उत्पादन 100 अर्ब डलर पुर्याउने कुरा छन्। जन्मदेखि मृत्युसम्म एक्लै सामाजिक सुरक्षा ग्यारेन्टी गर्ने कुरा गरेका छन्। 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउने कुरा गरेका छन्। अहिले 3-4 हजार मात्रै छ। 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउने कुरा गरेका छन्। त्यसको लागि 120 खर्ब डलर लाग्दो रहेछ। सरकारी कार्यालयमा कतै पनि लाइन बस्नु नपर्ने कुरा गरेका छन्। विदेशमा बस्ने नेपालीलाई अनलाइन मताधिकार, 2046 सालदेखिको सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने कुरा गरेका छन्। यो कतिको सम्भव छ तपाईँले देख्दाखेरि?
यो तपाईँले पहिलोपल्ट सुनेको हो, मैले त 48 सालदेखि यही सुन्दैछु, कहिले भएन। उल्टै 30-32 खरब हामीलाई ऋण भयो।
हो।
हो कि होइन? यो कसरी हुन्छ त्यो चाहिँ भन्न किन नसके?
ए यसो गर्छु उसो गर्छु, म युरोपसम्म जस्तो बनाउँछु त जसले नि भन्छन् होइन?
अनि किन हाम्रो किसनजी होइन, सन्त नेता जो झुट नबोल्ने कृष्णप्रसाद भट्टराईजीले के भन्नुभएको थियो?
हो हो, कृष्णप्रसाद भट्टराई हो। हो
म मेलम्चीको पानी लिएर आएर सडक, काठमाडौँको सडक पखालिदिन्छु भनेको थियो कि थिएन?
हो हो हो
अनि भोट पनि पाउनुभयो होला, हो कि?
हो हो,
तर अहिलेसम्म आयो त सडक।
3 दशक नाग्न लागिसक्यो।
अनि यो व्यवस्था यस्तो, त्यसैले व्यवस्थामा परिवर्तन आउनुपर्छ भने यो एउटा यसै लेखेर निबन्ध होइन, यो यसको के औचित्य छैन।
ए यो करार पत्र होइन, झुट पत्र भन्नु खोज्नु यो?
यो त एउटा यसै लेखेको, कल्पना गरेको होइन।
ए कल्पना मात्रै, हाइपोथेसिस।
पुग्ने अहिलेको 21औँ सदीमा हो कि यही चिज अहिलेको नेपालको सबै परिस्थितिलाई एआईमा तपाईँ टेस्ट गर्न पठाउनुहोस् त कति झुट कति साँचो त्यहीँ देखिन्छ नि।
ए यस्तै अवस्थामा देश कतिको सम्भव छ?
अनि के एआई चलाउन चाहिँ रविले मात्रै जानेको छ, तपाईँहरूले जानेको छैन? अनि बेकुफ बनाउन सकिन्छ सबै अहिले त
ए होइन, यो त उसले करार पत्र नागरिकसँग हामी यो बाचा गर्छौँ भनेर यो त पुरै यो कसम खाए जस्तो कुरा गरेका छन् नि त उनीहरूले त।
होइन।
हामी तपाईँहरूले हामीलाई बहुमत दिनुभयो, हामीले सरकार बनाउने अवस्था आयो भने हामी यो गरेर छाड्छौँ भनेर करार पत्र भनेका छन् कि उनीहरूले।
होइन, हामीले 79 सालमा रविलाई नाकको डाँडी भाट्नु पठाएको, उसले म नाकको डाँडी भाट्छु भनेर गएको हो कि होइन?
हो
म कहिले पनि यिनीहरू भ्रष्टाचारीसँग सरकारमा जान्न भनेको हो कि होइन?
हो, साँठगाँठ गर्दिनँ मिल्दिनँ भने हुन्।
त्यो पुऱ्यायो त।
दुई दुईचोटि गृहमन्त्री नै चाहिने गरी गए।
अनि त्यो उसले त्यो जुन आम सभामा बोलेको नो not again भनेको त्यो ठुलो हो कि एउटा कागजको पन्ना ठुलो हो?
हो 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 हो, अनि
त्यो त त्यसको साँची त लाखौँ नेपाली छन् नि त, छ कि छैन?
हो
उनीहरूलाई दिने 60,000 भोट दिने, 60,000को हाराहारी भोट दिने, तिनीहरूले त विश्वास गरेर दिए नि त।
हो
तिनीहरूको विश्वासमा विश्वासघात भयो। मान्छेले चेक काटेको पैसा त तिर्दैन र जेल जान्छ भने यो कागजको करार भनेर झुटो बाधा गरेर फेरि भोलि मलाई के भयो, मलाई कामै गर्न दिएन। अहिले महानगरपालिकामा उनले भनेको प्रधानमन्त्रीले मलाई विदेशीले काम गर्न दिइन, त्यसैले मैले फोहोरको टुङ्गै लाउन सकिनँ भन्छन्।
हो हो हो
अघि यो कसैले पत्याएको छ? पैसा छैन भनौँ भने अहिले पनि पैसा जगेडामा छँदैछ।
हो, 25-26 अर्ब बजेटमा, विकास बजेटमा उनले खै खर्चै गर्न सकेनन्, एक तिहाईभन्दा बढी खर्च गर्न सकेनन्।
अनि होइन, त्यो छँदैछ। अनि त्यो सामान किन्न ल्याउनलाई कसले रोक्छ होला? यहाँ भएका जति पनि एम्बेसी छन्, राजदूतावास छन्, ती मान्छेहरू के फोहोरमा बस्न मन पराउँछन् होला?
हो
र फोहोर चाहिँ नफ्याल्ने, अनि कसलाई फ्याल्नु थियो?
त्यही त, त्यही त।
अमेरिकन एम्बेसीले, भारतीय एम्बेसीले, चाइनिज एम्बेसीले कसलाई फ्याल्नु त? फोहोर रोकेर ओली जाँदो फ्यालिँदो रहेछ। ओलीलाई फ्याल्ने हो भने ओलीलाई फ्याल्नलाई त 76जनाले ज्यान दिनु पर्दो रहेछ।
हजुर हजुर हो
अर्बौँ खर्बौँको देशभरि संरचना बाल्नु पर्दो रहेछ। अनि फोहोरले चाहिँ के को राजनीति हुन्छ फोहोरमा? फोहोरमा त फोहोरीले मात्रै राजनीति गर्छ। अहिले ल अझ कुरा त के छ अहिले आइरहेको छ भने यो ठेक्का पनि लगाएको छैन अरे, एउटाले सुनाउँदै थियो, हो कि होइन?
वही तर्क हो त्यसो भए यो बालेनको। ए ए ए हो
होइन, पहिलेदेखि चलेर आएको छ, त्यसैलाई नै कन्टिन्यू गरेको छ अरे। अनि उनीहरूको त्यसमा साँठगाँठ छ अरे, एकपल्ट रोकेको थियो अरे, तर फेरि मुद्दा जितेर आयो, फेरि लेनदेन गर्यो भन्ने पनि छ।
अनि अनि
त एउटा ठिक छ, ल सिसडोलमा खसाल्न दिएन।
हो।
अमेरिकामा के सिसडोलमा ल्याएर खसाल्छ अमेरिकाको फोहोर, न्युयोर्कको फोहोर, त्यो त रिसाइकल गर्छ होला नि त, कि जलाएर फाल्छ कि रिसाइकल गर्छ, त्यसलाई रियुज गर्छ।
अनि हो हो हो
उनले त म बिजुली बाल्छु भनेको हो कि होइन? 2 मेगावाट
हो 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 हो। अनि
मोरबाट के फोहोरबाट मोहर ल्याउँछु, अनि सिसडोल जान पो सिसडोलवालाले रोके।
मोहर बनाउने कुरा गरेको थिएँ।
एउटा कुरा भनौँ, सिसडोलवालासँग भएको सम्झौता बालेनले पुरा गरिदिएको भए सिसडोलवालाले रोक्ने नै थिएन, किन पुरा नगरेको? उनी नै न्यु खोजिराखेका थिए भनेर त देखियो नि त।
हो।
उनले चाहेको भए उनले गर्नुपर्ने दुईवटा चिज हो। यो फुटपाथ बनाउने भनेको मान्छे कस्तो हो भन्नुहुन्छ भने, तपाईँ बच्चाबाट जवान हुनु त्यो स्वाभाविक हो, नेचुरल चिज हो, होइन?
हो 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 हो।
आज मान्छेलाई फुटपाथ चाहिएको छ, फुटपाथ बनाउँछ।
हो।
आजभन्दा 50 वर्ष पहिले फुटपाथको चलनै थिएन, फुटपाथै बनाउँदैन थियो नि, मान्छे नै हिँड्दैन थिए।
हो हो हो।
अहिले बनायो त्यो ठिक गर्यो, तर बागमतीको फोहोर फाल्यो, बागमतीको फोहोर र यो सहरको फोहोर फाल्छु भनेको थियो, खानेपानी ल्याउँछु भनेको थियो, पैसा छैन भनेर भने पनि पैसा छ, अनि कसले रोकेको त?
हो, अनि समस्या चाहिँ के हो त?
यसैले यिनीहरूबाट देश चल्दैन भनेर यिनीहरू आफ्नै मुखले भन्दैछन्।
ए
तपाईँहरूले नै पत्याइराख्नु भएको छैन त मैले किन पत्याउनु?
मान्छे बालेन शाह असफल मेयर हो, उनीबाट यो देश बन्ने कुरा कल्पना गर्न सकिँदैन।
अहिलेसम्म उनीले जनतामा विश्वास दिलाउन सकेको छैन, कुरा सिधी हो नि।
यहाँ रवि लामिछानेले के भने भ्रष्टाचार अलिअलि राख्ने हो भने त्यो अरू पार्टीलाई नि भोट बाँड्नुहोस्, अरू पार्टीलाई भोट हाल्नुहोस्, तर भ्रष्टाचार पुरै रोक्ने, भ्रष्टाचार निमिटन्न पार्ने हो भने चाहिँ रासपालाई भोट हाल्नुहोस् भनेर भन्नुभयो। कसरी हेर्नुभयो यसलाई?
अब जनताले पत्याओस् न, मैले किन भन्ने नि, जनताले आफै पत्याइहाल्छ नि।
हो।
अब अस्ति एउटा गाडीको कुरा उठेको थियो, मालपानीको, हो कि होइन?
हो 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 हो
यत्रो खर्च, सानो खर्च छ, तपाईँहरू त तेल कति चाहिन्छ, एक कप चिया कति चाहिन्छ, कति पर्छ, एक प्लेट चाउमिन खानु पर्यो कति पर्छ, 5 स्टार होटलमा कति पर्छ, तपाईँलाई त थाहा छ नि।
हो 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 हो।
अहिले सबै तपाईँहरूले सर्वे गरेर गर्नुहोस्, त्यो पैसा कहाँबाट आयो सोध्नुहोस् न रविलाई।
होइन, रविले यस्तो कुरा गर्नु मिल्छ मिल्दैन? जो कि आफै 4-5वटा मुद्दा अदालतमा होइन, 4-5वटा जिल्ला अदालतमा मुद्दा विचाराधीन छ होइन, अब यहाँ मात्रै होइन अमेरिकामा समेत मुद्दा छ। अनि उहाँले भन्नुहुन्छ कि रासपालाई भोट हाल्नुहोस् भ्रष्टाचार रोक्ने हो भने, ठिक छ यो तर्क?
होइन, मलाई भोट हाल्नुहोस् भनेको पार्टीलाई त के हाल्नु, उनीहरूलाई नै हालेर ल्याउनु भनेको हो।
ए
रोक्छ भनेदेखि तपाईँहरू नै पत्याउनुहोस्। अघि म त त्यो मान्छे हुँ, जब उनीले पहिलोपल्ट चुनाव जितेर
हजुर। ए त्यसो भए त रवि लामिछानेको यो अभिव्यक्तिमा तपाईँलाई कुनै विश्वास छैन?
मैले बालेन आएर चाहिँ बालेनले चाहिँ गर्छन् कि भनेर मैले पनि स्वतन्त्र पार्टीलाई म फलो गर्दैछु।
हो।
अब बालेन त एउटा कुवाको भ्यागुता जस्तो, इनारको भ्यागुता जस्तो क्या, महानगरपालिका नै सारा संसार देखेछन् होइन। उनले देशसँग प्राय महानगरपालिकाको मेयर र प्रधानमन्त्री बराबर देखेछन्, त्यहाँ पनि विदेशी हस्तक्षेप देखेछन्। अघि कुरा गरिहाल्यौँ भने अब यो कुरा नगर्नुहोस्, अरू नै के कुरा गर्नुहोस्।
रवि र हर्कलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ तपाईँले नेताको रूपमा?
म हर्क आम मान्छेको नेता हो, जित्यो भने।
रवि चाहिँ?
रवि त अमेरिकन हो नि, सिद्धिको नि। जो अमेरिकामा बानी परिसक्यो, तपाईँ के अरे टोयलेट पेपरले चाक पुछ्ने बानी परिसकेपछि तपाईँ पानी चलाउन गाह्रो पर्छ, हो कि होइन?
ए त्यही हो।
अब त्यो त तपाईँ जान्नुहोस्, बानी बिग्रेका मान्छे त्यस्तो
तपाईँले जसरी अमेरिकन भन्नुभयो नि, उनले चाहिँ जस्तो अमेरिकी नागरिकता त्यागेको निष्ठा देखाउन भनेर सारा विश्लेषकहरूले कतिपय अभियन्ताहरूले चुनौती पनि दिनुभएको छ, के उनले अहिलेसम्म पनि अमेरिकी नागरिकता त्यागेको छैन होला?
होइन। छ भन्छन् त, अब देखाइदिएदेखि म नेपाली भनौँला नि, नेपाली भनौँला नि, होइन?
हो।
अब अहिले यहाँ आएर बिहा गरेका छन्, कति नम्बरको बिहा हो मलाई त्यो पनि थाहा छैन। मान्छेहरूले भन्छन् अमेरिकामै केस छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। अनि म कहीँ सबैतिरबाट ठक्कर खाएर नेपालमा आएर बस्दाखेरि मैले कसरी विश्वास गर्नु? फेरि म त हेर्नुहोस्, यो उमेरमा मैले कसैलाई क्रिटिसाइज गरेर केही मतलब पनि छैन। यो चुनावमा म त भोट हाल्ने पनि होइन हेर्नुहोस्, किनभने यो 12 बुँदेले नै बिगारेको हो। जो जिते पनि यही 12 बुँदेभित्र आउने हो। यो सध्य मान्छे पनि खराब हुन्छ। यसको लागि त एउटा ठुलो एउटा सुपरम्यानै आउनुपर्छ यो 12 बुँदे तोड्नको लागि। त्यो असम्भव छ। यिनीहरू देशै चलाउन सक्दैन। किन सक्दैन? तपाईँले सम्पूर्ण तपाईँ दिनुहोस्, बहुमत दिनुहोस्, ओली शेरबहादुर प्रचण्डसँग नमिलिकन देश चलाउनै सक्दैन, सरकार चलाउनै सक्दैन।
ए यिनीहरूले होइन? ए
किन भन्नुहोस् न, अस्ति सुशीलालाई बनाउनलाई पनि तिनैजनाको सहयोग चाहियो।
हो
अहिले कुनै कानुन बनाउनु पर्यो भने माथिल्लो सदनमा एउटा पनि सदस्य छैन, माथिल्लो सदनले पनि पास गर्नै पर्यो, पर्यो कि परेन?
हो हो पऱ्यो पऱ्यो।
अनि ओलीको खुट्टा समात्नै जानुपर्छ होइन, कङ्ग्रेसको खुट्टा समात्न जानै पर्छ, प्रचण्डको खुट्टा समात्न जानै पर्छ। अनि के गर्नुहुन्छ तपाईँ? अनि हामीले भोट दिएर पठाए पनि उनीहरू त ओली र प्रचण्डले खेलाउन पाएको छ, उनीहरू ढुक्क पाएको, ढुक्क छन् नि उनीहरू। तपाईँ ओली डराएको छ भन्नुभएको छ, डराएकै छैन।
हो
हराए पनि प्रधानमन्त्री भयो भने पनि मेरो खुट्टा समात्न नआइकन उसले देशै चलाउन सक्दैन, त्यो थाहा छ। राष्ट्रपति कङ्ग्रेसकै छ, शेरबहादुरकै छ, अनि तपाईँ देश कसरी चलाउनुहुन्छ?
हो हो
कुनै संविधान संशोधन गर्नु पर्यो भने माथिल्लो सदनमा एउटै सदस्य छैन, तपाईँ बिल पनि कानुन पनि पास गर्न सक्नुहुन्न। संविधान संशोधन गर्नु पर्यो भने प्रदेशमा पनि एउटा सदस्य छैन, कुरा सिद्धिगयो नि।
अनि हो
अनि तपाईँलाई बिचमा त्यो लट्काइदियो भनेदेखि त त्यसले त हात छोड्यो कि त्यो त डुबिगयो नि।
हो गाँडो भए जस्तै हुन्छ होइन?
गाँडो गाँडो हामीलाई गाँडो हुन्छ, यस्तो सरकार हामीलाई गाँडो हुन्छ।
खाउँ भने के दिनु भने कि नखाउँ भने कान्छो बाबु के आउनु ए
होइन जनतालाई यसपालि जनतालाई भोट दिँदाखेरि यो चिजले बडा छुएको छ नि। दिउँ भने ओलीले नै बालेनलाई घुमाउने हो, रविलाई घुमाउने हो, हगि नदिउँ भने फेरि ओली आउने हो, बिचको बाटै देखेन। बरु हर्क बिचमा आइदिएको भए नेपालभरि राष्ट्रभरि भइदिएको भए बेग्लै चिज हुन्थ्यो। अब अहिले कङ्ग्रेस नयाँ नेतृत्व आएको छ, त्यसले विश्वास दिलाउन सक्छ कि सक्दैन? दिलाउन सक्यो भने एउटा पार्टी आउला।
हर्क र बालेन बिचमा चाहिँ कहिले मान्छेहरूले घमण्डीको कुरा गर्ने गर्छन्, हर्क र बालेनमा को घमण्डी हो तपाईँले देख्दाखेरि?
ऊ पूर्ण घमण्डी, हर्क सेमी घमण्डी।
कसरी त्यो चाहिँ?
ऊ बोल्दै बोल्दैन, अनि के हो थाहै हुँदैन, हामीले पुरै मान्नु पर्यो। हर्क त बोली बोली हिँड्छ, अरूलाई टेर्दैन, त्यति मात्रै फरक हो।
हो
तर मान्छेसँग कुरा त गर्छ, हो कि होइन?
हो हो हो।
अनि त्यसैले आधी मात्रै हो।
हर्क घमण्ड चाहिँ घमण्डै नै हो हर्क।
त्यो मलाई थाहा छैन, व्यक्तिगत रूपले म चिन्दिनँ। तर रविभन्दा बालेनभन्दा हर्क चाहिँ मा चाहिँ विश्वास गर्दाखेरि उसले देशलाई चाहिँ खास नोक्सान पुर्याउन सक्दैन, माथि ल्याउन सक्छ, विकास गर्न सक्छ कि सक्दैन थाहा छैन, तर खास नोक्सान चाहिँ गर्न सक्दैन।
मान्छे राष्ट्रवादी राष्ट्रप्रेमी नेतै हो हर्क साम्पाङ।
उसले जसले देशको नोक्सान गर्दैन त्यो राष्ट्रवादी नभएर के हुन्छ त? विदेशमा जान सक्दैन होला होइन? भोलि प्रधानमन्त्री भएर कमाएर गयो भने बेग्लै कुरा हो। अहिले त उसको त जे छ नेपालभित्रै छ नि त।
अरूको चाहिँ सागा बिगा जतासुकै होइन।
अब अरूको त के ठेगान नि, अब अहिलेका पढे लेखेका भाइ बहिनी सबैका बाहिर गइराखेका छन् होइन, कसैका छोरा होलान्, कसैका छोरी होलान्, कसैका नातेदार होलान्, आफ्नो बाटो त तय गरिराखेकै होलान् नि त।
हो। यहाँनिर जस्तो रेणु र सोभिता रोज्नु पर्यो भने तपाईँले कसलाई रोज्ने?
कसलाई म अरूसँग मलाई मतलब छैन, किनभने टाउको नै सडेको भयो भने म माछा किन्न जाँदा टाउको हेर्छु क्या, टाउको फ्रेस छ भने माछा फ्रेस छ भन्छु, टाउको सडेको छ भनेदेखि त्यो तलको त सडेकै हुन्छ, किन्नै परेन हगि।
रेणु दाहाल र सोभिता हो।
त्यस कारणले म जो प्रधानमन्त्रीको क्यान्डिडेट हो उसलाई मात्रै हेर्छु।
हर्क साम्पाङले जित्छन् चुनाव?
आफ्नो चुनाव चाहिँ जित्छ होला, जित्छन् होला।
सहजै जित्छन् त्यसो भए। बालेन शाहले झापा 5मा
बालेन शाहको कडा छ, किन भन्नुहुन्छ भने उसले कङ्ग्रेसलाई हराउनुपर्छ, हर्कलाई हराउनुपर्छ, अनि एकजना मात्रै होइन, होइन।
केपी ओलीलाई हराउनु पर्छ नि।
अब केपी ओलीलाई त हराउनै पर्यो, होइन। अब कति हुन्छ, केपीको पनि एउटा खास कमिटेड एमालेको भोट छँदैछ, त्यसमाथि पनि जसले जेसुकै भनोस् त्यो नयाँ ठाउँ हो, होइन।
हो, भोटर्सहरू छन्। हो।
बाहिरबाट पहाडबाट मान्छे झरेर आएर बसेका छन्, अरू ठाउँबाट त्यहाँ जग्गा किनेर सहर भएपछि बसेका हुन्, नभए पहिले त त्यो जङ्गल एरिया त हो नि, हो कि होइन?
हो हो हो।
अब त्यहाँ ओली त्यहाँ सुरुदेखि छन्, होइन। उनले कति गुण लगाएका होलान् त्यहाँका बुढापाकालाई, अहिले पो रिसले भन्छन् त, भोलि गएर उनले गएर घाँटीमा जोडेर कुरा गर्दाखेरि त्यसको असर बेग्लै पर्छ नि। आखिर साइकोलोजीले पनि त काम गर्छ नि भाइ।
गगन थापाले चाहिँ जित्छन् चुनाव?
अब म त्यो चाहिँ भन्न सक्दिनँ।
होइन, त्यहाँ त राज्यसभाको उम्मेदवार डाक्टर अमरेश कुमार सिंहले त मैले हराइनँ भने आत्मदाह गर्छु भन्नसम्म भनेको थिएँ केही समय अगाडि।
त्यसो भए तयार भएर बसे भइगयो नि।
त्यही होइन। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद तपाईँ।